आज हजुरहरू सामु यसरी उपस्थित हुन पाउँदाखेरि एकदमै खुसी छु। सर्वप्रथम त राष्ट्रिय देवदह औद्योगिक सुन्नुभएको थियो? सँगसँगै गाउनुपर्छ प्लिज। हे दोधारमा छु कुनलाई छाडौँ कुन चाहिँलाई म स्याहारौँ, दुइटै ह्यान्डसम पछि लाछन् लाउन भगवान क्यारम। हाय बा हो मलाई के, सँगसँगै प्लिज। ए बा हो मलाई के भा हो। आदरणीय रोशन रेग्मी, विक्रम शर्मासँगको सहकार्य। ए बा हो मलाई के भा ट्र्याक प्ले गरिदिनु होला। हल्ला गर्नुपर्छ सबैजना प्लिज।
आँटेको पुराइदेऊ मनकी मान्छे हुनु नि मेरो लगन जुराइदेऊ। ए भागेर आयाला सानो भेटौँला नारायणी तिरैमा। ए जिन्दगी सुम्पिन्छु जम्मै नबस चिन्ता र पिरैमा। के हुन्छ के हुन्छ लेखमा बस्छु कोही आउन मन रुन्छ सधैँभरिलाई। जिन्दगी जान्छ कि एक्लै भरिले। ओके, अब देवता बिस्तारै बिस्तारै तात्छ भन्ने कुरा बुझिसकियो। त्योभन्दा अगाडि एउटा गीत गाउँछु म। यहाँले टिकटकमा धेरै रुचाइदिनु भएको यो खेम सेन्चुरी र पूजा छेत्रीले गाउनुभएको गीत मेरो सिर्जना थियो। मेरो माया जुगजानी खालको 2 नम्बरमा छ मेरो भाइ। मेरो माया जुगजानी खालको, देवताको माया केतालको केतालको हुनु चाहिँ हुँदैन है देवता। ओके, 2 नम्बरबाट।
माया पुतली फरर हो निष्ठुरी रहेछ रुवाई छाड्यो धर। धन्यवाद, खुसी लाग्यो। आज राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला 2081 को यो ठुलो महान कार्यक्रममा उपस्थित मेरो बाबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि सम्मान गर्न चाहन्छु। हजुर खै त हो सम्मान। Thank you. सायदै यो वर्षको हजुर म आउँछु छोरी एकछिनपछि ल। अब भने मसँग सीमित समय छ र पनि मैले सम्झिनै पर्ने हुन्छ। मलाई यहाँसम्म निम्तो दिएर यहाँहरूको निम्तो स्वीकार्ने अवसर प्रदान गर्नुभएकोमा यस आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद छ। अन्जु म्याडम, त्यस्तै गरी पिताम्बर सर, यहाँहरूलाई धेरै धेरै सम्मान छ। जति पनि प्रमुखज्यूहरू हुनुहुन्छ, विशेष व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूलाई सम्मान छ। कलाकार साथीहरू सबैलाई मेरो सम्मान छ। अब भने म गीततिर लाग्छु। त्योभन्दा पहिला मलाई आउने बित्तिकै प्यारो अङ्गालोमा बाँधेर मलाई आफ्नो रिसोर्टसम्म लानुहुने फोएस बियरका मेरो अनन्य मित्र तुलसी सरलाई, यानि कि बादल पाण्डे सरलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। म उहाँको सामिप्यले, उहाँको वेलकमले धेरै आभारी भएँ। अब भने गीत सुन्ने होइन त? मलाई बोल्न आउँदैन, गाउन मात्रै आउँछ। मैले यति मात्रै भन्छु, यहाँहरूको आशीर्वाद होइन। अब म आशा गर्छु मर्ने बेलासम्म पनि भजन गाएर मर्न पाऊँ, यही मेरो चाहना छ। अहिले भने पहिला सुन्ने कि नाच्ने? सुन्ने होइन? तपाईँहरू भन्नुहोस्, तपाईँहरूले जुनसुकै धर्म मान्नुहोस्, जुनसुकै जात जातिको हुनुहोस्, त्यो तपाईँहरूको कुरा। तर मैले मान्ने भगवान्, तपाईँहरूले मान्ने भगवान् एउटै जस्तो लाग्छ। ती भगवान्को नाम हो आमा अनि बुवा हो। एकचोटि आमा बुवाको लागि जोरदार ताली दिनुहोस् आफ्नै आमा बुवाको लागि। यदि उहाँहरू हुनुहुन्थेन भने हामी दुनियाँमा हुन्थेनौँ। यो कुरालाई मनन गर्दै अहिले भने दुःखको भारा लेखिएको छ। दुःखको भारा, जहाँ प्रसाद लामिछानेज्यूको यो शब्द सिर्जना मैले शिरमा राखेर गाउने गीत हो। सम्झनाले सिरानी नै भिज्यो। धन्यवाद। यो आमाहरूलाई सम्बोधन गरेको यो गीत यहाँहरूलाई चढाएँ। अब भने म अर्को गीत चलाउँछु। मसँग दोहोरीको लागि पनि यहाँ बहिनीहरू देखेको छु। रोदीको मादल आकाशको बादल बादलमै जुन पर्छ, नजर र भाग्य फरक हो नानी, कुन पर्छ कुन पर्छ होइन त? नजर र भाग्य फरक हो। अब त्यही भएर म लाग्छु, मलाई पुरानो गीतले जति चिनायो नयाँ गीतले पनि उत्तिकै सपोर्ट गरेको छ, यहाँहरूको आशीर्वाद हो। मैले पुरानो गीत बिर्सिएँ भने नयाँ गीतको मूल्य नहुन सक्छ। त्यस कारणले मैले सम्झिने धेरै स्रष्टाहरू हुनुहुन्छ। एक नारायण भण्डारी यस्तो व्यक्तित्व हुनुहुन्छ जो हाम्रो गीत सङ्गीतको एउटा खम्बा हुनुहुन्छ। उहाँको सिर्जना म तपाईँहरूलाई पुरानोबाट नयाँमा जमान्छु, हुन्छ? पुरानोबाट नयाँमा जमान्छु। हामीलाई थाहा छ हामी गाउँमा कोदो मकै खाएरै आएको ज्यान हो, त्यस कारणले त गाइरहेको छु। अब भने फुलमा मौरी यहाँहरूलाई चढाउँछु, त्यस पछाडि अर्को नयाँ गीत आउनेछ। ननस्टप फुलमा मौरी लेखिएको छ। हजुर, त्यसैमा बाँधी राख न मलाई त्यसैमा। एकचोटि आफ्नै लागि हात उठाउनु त कति हुनुहुन्छ? कति मिठो, कति मिठो। छोरी बाटो क्या हो मायाको डोरी, जाउँ दमाईको छोरा लेखेको छ सर, दमाईको छोरा। अब भने बिहा भएको छैन भाइ बहिनीहरूको हात उठाउनु त दुईतिर, एकतिर होइन, तर यहाँ भुलवश दुईतिर पनि माया लाउने चलन छ आजभोलि, त्यो नगरिदिनु होला। म मेरो प्रिय मित्र एकनारायण भण्डारीलाई फेरि जोरदार ताली माग्छु। एकनारायण भण्डारीको लागि जोरदार ताली प्लिज। लालु पातेबाट फेरि म अर्को जमान्छु। त्यहाँ दुईटा माया लाउने कतिजना हात उठाउनु त? दुईतिर माया लाउनेहरू छैन होइन? सर एक्लै हो नि, एउटा हो नि होइन? Thank you sir, म जस्तै। ल लालु पाते प्लिज। मलाई निदायो तिम्रै यादले बिस्तार बिजायो। को कसको जिन्दगीमा मेल खायो? खायो होइन? गीतले के भन्छ? कथा बोल्छ। अर्को, कतै कुनै ठाउँ छ र चोखो ठाउँ छ र चोखो, अछुत भन्ने जातैले नछोको रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु। हो हो भने जोरदार ताली दिनुहोस् त एकचोटि। सबै गीतको आफ्नो मर्म हुन्छ। अब म बिचमा मध्यममा आइपुगेको छु। मध्यममा एउटा म्यासेज, मान्छे चन्द्रमामा पुगिसके, हामी धरतीका कुरा गर्दैछौँ। मान्छे पशु अधिकारका कुरा गरिसके, हामी बल्ल मानव अधिकारका कुरा गर्दैछौँ होइन? त्यस कारणले म भन्छु, टह टह घाम लाग्दै थियो, टह टह घाम लाग्दै थियो, तिमीले अकस्मात रात सोध्यौ माया। टह टह घाम लाग्दै थियो, तिमीले अकस्मात रात सोध्यौ माया, मलाई के थाहा हाम्रो माया त बिस्तारै बिस्तारै अघि बढ्दै थियो, तिमीले किन जात सोध्यौ माया, तिमीले किन जात सोध्यौ माया, होइन? अब आयो रुमाल धोएको छु। त्यस पछाडि अर्को यो म्यासेजको लागि मात्रै, त्यस पछाडि म अर्को जम्सुल फ्री पञ्चेबाजाहरू सबै गीतहरू यहाँ चढाउने छु। प्लिज। मान्छेको मन मान्छे जस्तै हुन्न, हाम्रो संसार यस्तै भइरहन्छ। अब भने म यहाँहरूको लागि फुल्यो गुराँस भनौँ कि नभनौँ, एउटा गुराँस होइन, फुल्यो गुराँस लगाइदिनु होला। त्यस पछाडि म लाइभको लागि मेरो म्युजिसियन साथीहरू तयारी अवस्था रहनु होला।
नमस्ते, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? यता पछाडिबाट हल्ला आएन क्यारे, के भयो? लागिरहेछ। यो माइक अलिकति सजिलो बनाइदिनु होला है, अलि इगो राखिदिनु होला। विशेष त हामी राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सवमा छौँ। यस महोत्सवका अध्यक्ष
कोष बहादुर गुरुङज्यू सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो सांस्कृतिक संयोजक पीताम्बर खरेलज्यू, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहेँ। स्टेज संयोजक हाम्रो गीता घिमिरे पाण्डेज्यू हुनुहुन्छ। त्यसै गरी कलाकारको संयोजनदेखि लिएर हरेक कुरामा एकदमै दौडिरहनु भएको छ आदरणीय दिदी अन्जु श्रेष्ठ दिदीलाई सम्मान व्यक्त गर्न चाहन्छु।
प्यारा प्यारा दर्शकहरू कहाँ कहाँबाट आज ढल्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गर्नुहोला है। हाम्रो ढल्ली लाइभलाई सेयर पनि गर्नुहोला भन्न चाहन्छु।
म धेरै मेला महोत्सवमा हिँडेँ, पहिलोचोटि मैले दिदीलाई यति मेलामा खटेर लेडिज भएर यति धेरै खट्नु भएको चाहिँ दिदीलाई देखेको छु।
आज ढल्ली नै हो पक्कै पनि सबैजना। यहाँ हाम्रा दर्शकहरू पनि सबै ढल्नु भएको छ, धेरै नै मात्रामा दर्शकहरू हुनुहुन्छ आज, एकदमै भिड छ।
दिदीलाई सम्मान व्यक्त गर्न चाहन्छु। अब हरेक महोत्सवमा हामीलाई दाईहरूले नै सेवा गर्नुहुन्छ, दाईहरू नै खटेको देख्छौँ हामी, तर दिदीलाई देख्न पाउँदा एकदमै खुसी लाग्यो।
हाई भन्नुभएको छ युवराज नेउपाने, धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई हेर्नु भएको छ।
बेला बेलामा फोन गरेर सम्झाउने, तपाईँको यति गति पालो हो, बिर्सनु भएको छ कि नै भन्ने, एकदमै राम्रो लाग्यो। दिदीलाई पनि एकदम सम्मान व्यक्त गर्न चाहन्छु।
हामी शान्ता रानी परियार गायक पनि राम्री हुनुहुन्छ नि गायिका नि है, यो गीतले धेरै मन छोयो भन्नुभएको छ।
त्यसै गरी हाम्रो कलाकारहरूलाई बस्नको लागि सहज वातावरण मिलाइदिनु भएको छ Four Season Bar and Resto आदरणीय दाईलाई सम्मान व्यक्त गर्न चाहन्छु।
जिपब आउने हो है, यसपछि जिपब है, यसपछि चाहिँ जिपब हो फेरि पनि।
लगायत सबैलाई सम्मान छ। यता हाम्रो आमाहरू हुनुहुन्छ, आमाहरूलाई नमस्कार छ। यो ढले ढले गाउने केटी कस्ती थियो होला भन्नुभएको थियो होला, म यस्तै छु हेर्नुहोस्।
म क्यामेरा घुमाउँछु है, क्यामेरा मैले घुमाइरहन्छु।
अनि हाम्रो सानो सानो नानी बाबुहरू सबैलाई मिठो माया, आमाहरू, आन्टीहरू, भाउजूहरूलाई नमस्कार छ। र यता पारिपट्टि हाम्रो सोल्टी राजाहरू, ह्यान्डसम ह्यान्डसम साइलाहरू, अनि यता साइलीहरू सबैलाई मिठो सम्झना छ है।
ह्यान्डसम साइलाहरू यता पनि लाइभमा पनि हुनुहुन्छ।
अनि राम्रो राम्रो साइलाहरू हेर्नुको लागि त देवदहतिर आउनु पर्दो रहेछ है। मैले देखेकै थिएन यस्तो राम्रो मान्छेहरू। अनि हाम्रो साइलीहरू पनि त्यस्तै ब्युटिफुल है।
ध्रुव दाई भन्नुभएको छ, निशान्तजी हामीलाई हेर्नु भएको छ लाइभमा, तपाईँ त विदेश जानुभयो है।
म तल एकछिनपछि आउँछु है। यति राम्रो साउन्ड सिस्टम, यहाँलाई पनि सम्मान छ।
हाम्रो निशान्त भाइ कहाँ पुग्नुभयो यति बेला?
क्यामेराम्यानज्यू, सुरक्षामा खटिरहनुभएका सुरक्षाकर्मीज्यू, पत्रकारज्यू, सबैलाई एकमुष्ट नमस्कार टक्राउन चाहन्छु।
ओके युवराज नेउपानेजी, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँले मैले गाएको गीत म त ढले ढले अत्यन्तै मन पराइदिनु भएको छ। मैले सुरुमा गाइसकेको छु। यो गीतको लय हाम्रो खेम सेन्चुरीज्यूले गर्नुभएको छ, शब्द नेत्र अर्यालज्यूले गर्नुभएको छ। अनि मैले गाएका गीत अन्य पनि छन्। शिरफुल शिरको आमेर मायालु बागलुङतिरको,
हामीलाई बहराइनबाट पनि हेर्दै हुनुहुन्छ, धेरै धेरै खुसी लाग्छ।
यो गीत पनि एकदमै मन पराइदिनु भएको थियो। मैले एकछिनपछि गाउँछु। अहिले बजारमा नयाँ गीत आएको छ, पोखरामा घाम लाग्यो घमाइलो, तिमी छौ र ज्यानलाई छ रमाइलो।
बल्ल राम्रो है।
यो गीत पनि छ। लगायत मैले गाएका धेरै गीतहरू छन्, सबै मैले बिस्तारै गाउनेछु। स्टेजमा हाम्रो आदरणीय दाई श्याम राणा दाई दिनदिनै कुद्या कुदै हुनुहुन्छ, एकदमै फुर्तिलो।
म पनि हेर्दैछु भन्नुभएको छ युवराज हामीलाई हेर्दै हुनुहुन्छ। सम्पूर्ण हाम्रा दर्शकहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
दाईको तारिफ मैले धेरै मेला महोत्सवहरूमा सुन्ने गरेको छु। एकदम सहज मान्छे, मिलनसार मान्छे भन्ने मैले सुनिरहेको छु।
फलो गरे भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै कलाकारहरूको कुरा हुन्छ। म आज यहाँ आएँ, भोलि यहाँहरूले पनि मेरो कुरा गर्नुहुन्छ। जस्तै उहाँको चाहिँ एकदमै राम्रो कुराहरू गरेको सुनिरहेको छु मैले धेरै ठाउँमा। त्यसै गरी हाम्रो रामप्रसाद दाई, उहाँको चाहिँ एकदमै मिठो आवाज, एकदमै मिठो आवाज छ दाईको।
जापानबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ ओमकारजी।
अनि गीतहरू पनि त्यत्तिकै मिठो छन्। दाईको एक दिन एकदमै पालो आउँछ। दाईको र मेरो एउटा सहकार्यमा एकदमै मिठो गीत पनि बजारमा आउने कुरा छ। अलिकति मैले अलिकति बिग्रेको भएर त्यसलाई अलिकति सच्याउन मात्र बाँकी छ। दाईको र मेरो नयाँ गीत पनि आउँदैछ, सबैजनाले माया गरिदिनु होला।
हामीलाई डटेराबाट धेरै दर्शकहरूले हेर्नुहुन्छ।
अब चाहिँ अर्को गीत गाउँ है त। आज मेरो रुगाले स्वर यस्तै बनाएको छ, मिलाएर सुन्नुपर्छ है, अनि सँगसँगै गाउनुपर्छ हुन्छ। पोखरामा घाम लाग्यो घमाइलो बजाइदिनु होला राजन कार्की दाई र मेरो आवाजमा रहेको यो गीत। कुरा साँचो हुन्छ, झुटो हुँदैन, चुरोट पनि नसल्काए ठुटो हुँदैन। साँचो कुरा साँचो हुन्छ, झुटो हुँदैन, चुरोट पनि नसल्काए ठुटो हुँदैन। साँचो कुरा साँचो हुन्छ, झुटो हुँदैन, चुरोट पनि नसल्काए ठुटो हुँदैन। देवदहको खेतमा धान काटेर मात्रै कहाँ हुन्छ र हजुर त्यसलाई नबाँधी मुठो हुँदैन। देवदहको खेतमा धान काटेर मात्रै कहाँ हुन्छ र हजुर त्यसलाई नबाँधी मुठो हुँदैन। कसैको आँट छ भने, कसैको आँट छ भने यो शान्ता रानी परियारको गालामा आएर एक चुप्प खाइदेऊ, कसम तिम्रो चुप्प खाँदैमा मेरो गाला जुठो हुँदैन। यता आमाहरूले फेरि कतिको तोलियो नभन्नु है, रमाइलो त गर्नु पर्यो र होइन र है। हामीले रमाइलो गर्ने।
भनेको आफू स्वस्थ हुन्जेलसम्म, आफू सकुशल हुन्जेलसम्म रमाइलो गर्नुपर्छ। भोलिको दिन कसैले देखेको छैन, हेर्नुहोस्, भोलि जसलाई जे पनि पर्न सक्छ है। भोलि हामीले एउटा भयानक रोग लाग्दियो भने हामी बिस्तारको बिस्तारो हुन्छौँ, होइन? त्यसैले हामी बाँचुन्जेल, हामी हिँडडुल गर्न सकुन्जेल हामी रमाइलो गर्नुपर्छ। माइक बल्ल अलि राम्रो आउँदैछ, अलिकति सजिलो बनाइदिनुहोस्, माइक एकदमै टाइट भइरहेछ है। अनि अब मनमा फेरि सबैको हुन्छ, यता हाम्रो आमाहरूले बुहारीले किचकिच गरेर हैरान भएको छ होला, त्यो आफ्नो पीडा छ। हाम्रो बुहारी पार्टीहरूलाई पनि सासु ससुराको किचकिच छ होला, श्रीमान विदेशमा हुनुहुन्छ होला, भेट्नु भएको धेरै वर्ष भयो होला। भर्खरका हाम्रा बहिनीहरूलाई बोयफ्रेन्डले छोडेको छ होला, त्यो पनि आफ्नो खालको पीडा हो। अनि यता हाम्रो साइलाहरूको गर्लफ्रेन्डले छोडेको छ होला, त्यो पनि आफ्नो खालको पीडा हो है। पीडा सबैको छ है, तर त्यो पीडालाई साइडमा राखेर आज हामी रमाइलो गर्नुपर्छ, हो कि होइन? त्यसो भए सिरको बजाइदिनुहोस्। के मौन व्रत हो क्या हो? अहिले हाम्रो जीवनको र्यापमा नाच्ने टोली होला यताको फेरि हो, तर त्यो जीवनको र्यापमा नाच्नुहुन्छ जस्तो त देखिनुहुन्न यतापट्टि, यताको चाहिँ नाच्नुहुन्छ जस्तो देख्नुहुन्छ। तपाईँ थपक्क नउभिनुहोस् न है, हाम्रो रमाइलो गरौँ सबैजना। अब म अर्को गीत गाउँछु। कस्तो खालको गीत सुन्नुहुन्छ? केही सुनिन, बोल्नुहोस् न केही। हजुर, केही सुनेन। ढले ढले भन्नुभयो हो? ए, अलि कान कम सुन्छु क्या मैले। ल ढले ढले बजाइदिनु होला। अब कसरी ढल लगाएर नाच्ने सोल्टीहरू हातमाथि बनाउनुहोस् त। एकदमै राम्रो थियो है, राम्रो एकदमै। अनि कालो कालो ज्याकेट लगाउने सोल्टीहरू त झन् बवाल। Thank you so much. मायाले भागेर जाम मन छ लेखेको छ होला, हेर्नुहोस् त ट्र्याक। आज मलाई स्वरले त्यति साथ दिएको छैन।